ठुल्ठुलो छ माछा। लु आम्मा, त्यो गडेल होइन? खै ए गडेल होइन, पैया पैया पैया। ल साथीहरूले जरा कुटे कुटे गरौँ न, साथीहरू जरा कुटे कुटे गरौँ न, कुट्नेले कुटे कुटेकै जरा कुटे कुटेको ठिस हुँदो रहेछ नि माछाहरू। रन तनिँदो रहेछ होइन, रन तन्नेको बेला चाहिँ पक्रिनु पर्ने रहेछ साथीहरू। हनुमान त अहिलेको ठुलो चाहिँ मलाई साह्रो लोभ लागेको थियो यार। पल्ट्यो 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 पल्ट्यो, यहाँनिर यहाँ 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 पक्रियो। अर्को यहाँ पनि छ, यहाँ कहाँनिर गडेर पनि पल्टिरहेको थियो। ए यहाँ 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 पनि पक्रिनु। ल कुटे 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 ठुलो भाइ कुटे कुटे गर। आम्मामा माछाहरूको त बाप रे बाप, यसरी मर्दो रहेछ माछाहरू। हेरौँ न मसिनो मसिनोहरू सबै छेउ लाग्दो रहेछ। यस मजा आउँदो रहेछ माछा मार्नु चाहिँ। पहिलोचोटि यहाँ पनि ढल्केछ, थुप्रो ढल्केछ यहाँ त झन्। आमामा थुप्रो हत्या भएछ। यसलाई चाहिँ के जरा भन्छ भाइ?
थाहा भएन, मलाई त थाहा भएन।
यो जराले चाहिँ साथीहरू माछा पुरै सर्लक्क पल्टिँदो रहेछ, एकछिन चाहिँ बिहोस हुँदो रहेछ होइन। यो जरा कुटेर लगाएपछि चाहिँ माछाहरू पुरै पल्टिँदो रहेछ। लु यता झन् कति छ कति पल्टेको पल्टेको छ यहीँ।
उहाँहरूले त माछा ल्याउनु।
लु यसले चाहिँ आँखा पोल्ने बनाउँदो रहेछ र रन धनाउँदो रहेछ। हेर्नु न यहाँ थोरै पल्टेको छैन साथीहरू। आमामा धेर चाहिँ छिटो यो पोती माछालाई भेट्दो रहेछ नि, सिद्रालाई छिटो सिद्रा पल्टिँदो रहेछ। आमामा सिद्रै सिद्रा छ यहाँ, सकाप सकाप सकाप। यस्तो खालको रङ निस्किँदो रहेछ। यो रङले चाहिँ आँखा पोल्दो रहेछ। अनि आँखा पोलेपछि छक्क माछाको आँखामा खोर्सानी लगाए जस्तो हुँदो रहेछ साथीहरू। हजुरहरू पनि माछा मार्नु जाँदाखेरि चाहिँ हो यो लाउनु भयो भने माछा मजाले मार्न सक्नुहुन्छ, तर दह हुनु पर्यो, अलिकति सुकेको अलिकति पानी सुकाउनु पर्यो होइन। त्यसरी मार्दा चाहिँ हुन्छ है साथीहरू। अब यसले चाहिँ फेरि उयो पनि नहुँदो रहेछ क्या, एकछिनपछि यसको आँखा पोल्नु छोडिसकेपछि फेरि यो माछा बौरिँदो रहेछ साथीहरू। बौरेपछि चाहिँ फेरि पक्रिनु गाह्रो हुँदो रहेछ। ल साथीहरू माछा टिप्नु भ्याएको छैन। हजुर एउटा ठुलो सेती उडुवा आमा पुरै टल्किरहेछ,
पानी पानी।
टल्किरहेछ। अब फेरि तल हेरौँ अब कति छ माछा है। तल पनि यहाँ त एकदम धेरै छ, धेरै मात्रा चाहिँ यस्तो भौडीमा हुन्छ साथीहरू माछाहरू। साथीहरूले टिपेको टिपेको छ। यहाँ हाम्रो भाइहरूले पुरा कुटेको कुटेको छ फेरि यो जा। ल कुटेको कुटेको छ। फेरि तलतिर हेर्नु जाने अब कस्तो हुँदैछ माछा। यहाँ पनि टन्नै रहेछ, टन्नै टन्नै पर्ल। यतापट्टि पनि हान्नुपर्ने छ, यतापट्टि गइदियो भन्दा पनि छेउछेउमा पो हुँदो रहेछ त माछा त। छेउछेउमा थियो कुट्दै पकाउनु त मजाले। अनि यहाँकोलाई पनि 20 लाख छ र पुरै अनि भित्रै बसी बस्छ क्या डल्लिएर। कुटौँ कुटौँ। यो चाहिँ यता यो डन्डी चाहिँ यता पाउँदैन।
अह
यो चाहिँ कहाँबाट ल्याउनु अब?
पहाड।
माथिबाटै गाईघाटतिरबाट
होइन, गाईतिर पनि पाउँदैन, ताप्लीबाट आउँछ।
पाउँदैन है, ताप्ली बाटै।
ताप्ली र ताप्ली हाम्रो गाउँमा चाहिँ पाउँछ कि अरूतिर पाउँदैन।
कस्तो मजाले मर्दो रहेछ त माछा, अचम्म लाग्यो हौ। माछा चाहिँ दामी तरिकाले मर्दो रहेछ।
यता अलिक पानी यो नबग्ने रहेछ।
हो बिस्तारो बग्दै आउँदैछ कि यहाँ चाहिँ। यिनीहरूको आँखामा परेपछि चाहिँ अनि पुरै साथीहरू सबैजना परे झुरुप्प भएको छ। आमा, त्यहीँ मात्रै मारेको मारेको छ हौ। ल निकै ठुलो छ। आमा कत्रो पक्रेको आमा, ल कत्रो पक्रेछ साथीले माछा यार।
माछा यतै भाग्दो रहेछ, अगाडि नै भाग्दो रहेछ।
माछा त टन्नै छ नि साथीहरू यार, के गर्नु अल्छी लागिसक्यो मलाई चाहिँ। साथीहरू मारेको मारेको छ चमाचम तरिकाले। ल सबैभन्दा बड्का माछा मारेछ। आमा सानो छैन चेप्टी खसुरे, यो चाहिँ खसुरे भन्छ साथीहरू, खसुरे माछा हो, ठुलो मारेको छ यो चाहिँ। कुन माछा हो? हिले हो, हिले। खोइ हेरौँ हिले कत्रो छ। आमा बाप रे बाप, हिले हग्नु जाँदा लोटक आयो रे, हिले पक्रेछ हिले।
यहाँनिर अर्को फेरि ठुलो अलिक समातेको कुन?
देखाइदेऊ त खै सेती।
सेती खै सेती ए अघि अघि रहेछ, अघि अघि रहेछ, अघि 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 रहेछ।
यहाँ छैन,
आमामामा साथीहरू त भकाभक भकाभक। त्यो सेतीहरू चाहिँ पुरा ड्युटी गर्दो रहेछ क्या। भित्र बसेको निस्की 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 भन्छ क्या। त्यहाँ धेरै बेर विचार गरेँ कि म त्यहाँ बसेर पुरा निस्किँदो रहेछ भित्र बसेकोहरू पनि क्या।
ओहो, यहाँ बड्कावाला भएको नि।
हिलेहरू चाहिँ यस्तो हिलोमै हुन्छ नि त हिलेहरू होइन। बाप यस्तो भित्रभित्र यहाँ बामहरू पनि होला हौ, अन्डा बामहरू राजा बामहरू पनि होला नि, छ नि होइन राजा बामहरू। ओए पैया पैया ले फेरि फेरि हल्लायो, एकपल्ट हल्लायो, फेरि हल्लायो हल्लायो हल्लाएपछि निस्किँदो रहेछ तिरबितिर भएर माछा। खुट्टा फेरि जाली गाडी होला नि हल्लाउँदा हल्लाउँदै फेरि गाइज हुन्छ अलिक हो त्यसरी गाड्न हिलो हो त्यसरी पैया हुन्छ क्या त्यस्तोमा बसेको हुन्छ पैयाहरू क्या। यस्तो किरा देख्दा चाहिँ सानो सानो हामी माछा मार्न जाँदाखेरि यो माछाको चाहिँ पुरा त्यो के खेतालाई के भन्छ सानो भन्थ्यो हामीलाई, याद आयो यार। अहिले बिच्छी जस्तो त सिङ भएको हुँदैन, पछाडि पुच्छर पनि बिच्छी जस्तो हुन्छ नि हो त्यसलाई चाहिँ क्या। त्यही त भने सेक्युरिटी गार्ड अरे क्या माछाको चाहिँ पुरा माछाहरूलाई चाहिँ अब खतरा भयो यताउति भयो भने चाहिँ उसले अगाडि नै सूचना दिन्छ अरे क्या। ओ बड्का माल बड्का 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 ए यहाँ चाहिँ खजना म त समातेको त पुगेको छैन, कहाँ पुग्छ हौ। 1.5 केजी चाहिँ भइसक्यो समथिङ। ए यहाँ यहाँ हेर्नु नि, यहाँ फेरि यसलाई फेरि के भएको नि यसलाई।
नदेखि होला नि त होइन।
लु पुरा हल्लाउनु पर्दो रहेछ क्या, हल्लाउनु। यिनीहरूको त आँखा पोल्दाखेरि मैले यसो विचार गरेको फुपाजु, हामीहरूलाई पुरा छेरपाटी चल्दाखेरि त्यो टोइलेट नभेट्दाखेरि बाटोमा च्यापेर बस्छौँ नि, त्यसरी च्यापेर बसेको हुँदो रहेछ। हल्लाएपछि पुरा निस्किन्छ क्या, यिनीहरूको आँखा पोल्छ र अनि रन्केर कता कता खोज्छ निस्क्यो। आमामामा। ए माछा मार्ने तरिका यो पनि हो फेरि। हाम्रो मनी दाजु उहाँ चाहिँ लाफा हुनुहुन्छ, मगर हुनुहुन्छ, एकदम जान्ने माछा मार्नु चाहिँ। ए मसिनो मसिनो कति छ कति हो यो मसिनो त के गर्नु र हौ। साथीहरू माछा भएको फेरि कता भएको, ठुल्ठुलो माछा छ त यहाँ पनि, तर पक्रिनै सकिँदैन साथीहरू।
प्लास्टिक
यो चिपटिप यो उतार्नु परेको हो त्यसलाई। सेतीको बच्चाहरू चाहिँ धेरै रहेछ क्या, सेतीको बच्चाहरू चाहिँ तर हल्लाउनु पर्छ यार, हल्लायो भने चाहिँ माछा निस्किँदो रहेछ। पानी पुरा हल्लाउनु पर्दो रहेछ। त्यस्तोमा ठुल्ठुलो हुन्छ क्या, ठुल्ठुलो होला त्यस्तोमा चाहिँ। अब जाली फुराउनु सकिँदैन होइन, यो ढुङ्गाभित्र धेरै छ माछा, धेरै छ माछा। नभए पनि सर्प पनि छ क्या, सर्प चाहिँ छ। यसरी हल्लाउनु पर्छ साथीहरू माछा मार्नुको लागि चाहिँ। जरा कुटेर हल्लाएपछि पुरै माछा त निस्किन्छ बुट्टो टुटो।
यहाँ पुग्नुभएको छ सर थाहा छ।
हिले हिले सेको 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 निस्क्यो हिले हिले हिले। बिचरा अहिलेको चाहिँ भाले होला, यो चाहिँ पोती होला, अलिकति सानो छ साथीहरू होइन। जस दुइटै चाहिँ अब भरे अब कन्तीमा चुइँ हुने भयो साथीहरू। यहाँनिर चाहिँ साथीहरू यहाँ हेर्नु, यी खस्रै यहाँनिर यहाँ यहाँ हौ, यहाँ यहाँ ओ बा ए ए ए के त भाइ ए ठुलो पानीमा गयो, ठुलो पानीमा, ठुलो पानीमा। ओ अर्को अर्को आयो यहाँ, यहाँ यहाँ छ, यहाँ यहाँ पो हो, यहाँ पनि छ, यहाँ भित्र पनि छ, खुट्टामा छ, यहीँ छ, यहीँ। ओ झर झर झर, तिम्रो खुट्टा हो, खुट्टामा छ, तिम्रो खुट्टामा, तिम्रो खुट्टामा छ भाइ।
छ कताको।
ओ सबभन्दा रसिलो माछा चाहिँ फेरि गडेलै हो नि, गडेला चाहिँ एक नम्बर हो साथीहरू। गडेला माछाको सुप खायो भने चाहिँ फेरि तागत खतरा आउँछ है। गडेलाको चाहिँ खानु पर्यो तर।
अब नर्मली यहाँनिर हजुरबाहरू चाहिँ भित्र छ भने मात्रै
छ छ छ छ यो यही भौडीमा धेर छ क्या हिलो, किनभने धेरै यहीँ छ नि त हिलो।
हिलेको तरुनी तन्नेहरू चाहिँ समाइयो होइन सुसल। हजुरबा आमाहरू चाहिँ भित्र हजुर
हजुरआमा हजुरबाबुहरू छ, त्यो चाहिँ अघि घुम्नु निस्केको क्या डेटिङमा, त बाजे बोजूले कराउँछ भनेर बाबुआमाले देख्छ भनेर डेटिङमा निस्केको थियो नि त तिनीहरू, त्यो भएको हो। हिलेहरू चाहिँ छ क्या यहाँनिर। सन्तुवा भाइ, माछा कुन मिठो हुन्छ अरे? गडुवा होइन, गडेला चाहिँ बबाल मिठो हुन्छ होला साथीहरू।
गडुवा
हेर्नु माछाहरू भनेको यो अहिले फत्राक फत्राक भइरहेको छ। जताततै माछै माछा छ, सेतै खोला भन्दा पनि बाहिर बाहिर बढी बढी छ साथीहरू माछाहरू। पिङ खेलिरहेको छ यसरी। यहाँ हेर्नुहोस् ल, प्रत्यक्ष प्रसारणमा आमामा यहाँ हेर्नु न, यहाँ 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 लु लु माछा हेर्नुहोस्। ए ल माछा हेर्नु साथीहरू, माछा हेर्नुहोस् कति छ यो माछा। ओ my God, काला सोना मेरो भाइ, I love you. ल हाम्रो भाइ पनि ढुङ्ग्रिसकेको छ माछा मार्नु लागि। सनलाइटले पनि उहाँलाई केही असर पुर्याउनु सक्दैन। ल माछाहरू हेर्नु सबै भुर्कुट लडेछ, भुर्कुट भुर्कुट। आम्मा हेर्नु साथीहरू माछाहरू चलेको हेर्नुहोस्, यी खप्टै माथि खप्टै भएर बसिरहेको छ। ल कुनै चाहिँ यता उफ्रिँदैछ, पानी नै छैन बज्ने साँडे यहाँ पो उफ्रिँदैछ त हौ। यहाँ ए के गरेको यो यसले हो, किन यस्तो गरेको साथीहरू? हेर्नु न आम्मा माछाहरू पिर्लेक पिर्लेक के, तर ठुल्ठुलो चाहिँ छैन साथीहरू, सानो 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 पिर्लेक पिर्लेक छ। हेर्नु त यी माछाहरू, आम्मामामामा ठुलो माछा छैन फेरि, ठिक्क ठिक्कको मसिनो माछाहरू हेर्नुहोस्। यी थोरै छैन, थोरै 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 थोरै। आम्मामामामा ल ल साथीहरू माछै माछा हेर्नु है, यो माछै माछा। साथीहरू लाटागाडा फ्रेस हाउसको ओनरहरू आज पुरा मछली मार्नु आएको साथीहरू दुईजना साथीहरू फेरि थपिए। अघि तिनजना थपिएको थियो नि, अब दुईजना फेरि थपिएको साथीहरू। यता पनि माछा यहाँ पनि मरिरहेको छ, हेर्नु सक्नुहुन्छ दर्शक पनि साथीभाइहरू। माछा चमाचम तरिकाले पक्रिनु छ, एकदम रमाइलो भइरहेको छ अहिले। ल साथीहरू हेर्नुहोस्, माछा पल्टेको पल्टेको छ।
गोडेला
सेती भन्दा पनि गोडेला आइटम चाहिँ बवाल हुन्छ नि। अनि कता बाटो सोध्दै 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 आउनुहुन्छ नि, त्यहाँबाट यता छिर्ने कान्छी चोकबाट पश्चिम भनेको होइन मामा?
अनि भने त अनि माथि अब
कता चाहिँ निस्किनु भयो तपाईँहरू चाहिँ?
भन्ने सुरु माथि ढिलो गरेर अलिकति काम
होइन हामी
मामाले यसो अनि दबाई पानी पनि बजाए जस्तो लाग्यो त्यहाँ निस्किँदाखेरि मेरो विचारमा।
हामीले बोलाएको होइन हौ।
ल साथीहरू अब अहिले हामी फेरि 8 8 र 5ले 13 जना भयौँ है। अब चाहिँ 13 जना मध्येमा एकजना चाहिँ कागको बदनमा बग्ला जस्तै काला सोना मेरो भाइ फेरि छ। ल आमा कस्तो दामी देखिरहेछ अहिले चाहिँ पुरा। ल माछा मारेको मजा आइरहेछ, सबै घोप्टेको घोप्टेको छ माछाहरू भन्नुहुन्छ भने पुरा यत्र तत्र। हेर न बिचरा के यो यता यता उफ्री हिँडेको फेरि हौ, छेत्तेरिका यार। ए अब सेती भाइ सेती, यहीँ माल ठुलो छ, कहाँ राख्नु हौ? चार खुट्टा भ्यागुता पनि रहेछ है साथीहरू। आम्मामा भ्यागुता पनि सर्ट हुँदो रहेछ यी। ल साथीहरू यसलाई चाहिँ लागेको छैन यो त अनि पुरै सौ ए बबहरू पनि गोडा फाट सतर हुँदो रहेछ नि साथीहरू। आम्मामामा यो लहरा चाहिँ कहाँ पाउँछ हौ? माथि उदयपुर गाईघाटतिर मात्रै पाउँछ नि यो लहरा। उदयपुर ताप्लीमा मात्रै पाउँछ यो लहरा चाहिँ। यो लहराले चाहिँ बबाल तरिकाले माछा मर्दो रहेछ साथीहरू। हजुर
उदयपुर ताप्ली गाउँपालिका वडा नम्बर 2।
यो चाहिँ कहाँ पाउँछ? यो बिस चाहिँ कहाँ पाउँछ यो लहरा चाहिँ?
यो विष होइन, यसले गाईले घाँसहरू खान्छ, बाख्राले घाँस खान्छ, एकदम राम्रो हो।
हजुर
यसको लागि स्वास्थ्यको लागि हुन्छ, दुध जस्तै हुन्छ। यसको पानीमा फिजाउँदाखेरि चाहिँ यो पाउने भनेको चाहिँ यहाँ पाउने होइन, यो उदयपुर जिल्ला ताप्ली गाउँपालिका वडा नम्बर 2 मा तमखर्क भन्ने ठाउँमा मात्रै पाउँछ, यो अरू ठाउँ पाउँदैन,
हजुर हजुर यो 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 चिज चाहिँ यो बिरुवा चाहिँ त्यहाँ मात्रै पाउँछ, अरू नेपालको कुनै पनि कुना पाउँदैन।
त्यहाँ मात्रै पाउँछ, अरू ठाउँ त कहीँ अहिले थाहा छैन।
ल दर्शक पनि साथीहरू, मेरो साथीहरू सुनिहाल्नुभयो, उदयपुर ताप्ली होइन त, गाउँपालिका 2 मा मात्रै, वडा नम्बर 2 तमखर्क।
ताप्ली गाउँपालिका 2 वडा नम्बर 2 तमखर्क
सोडा त हान्नुभएको होइन नि?
होइन, एकदम म देखाइदिन्छु पनि त्यसको।
सत्य सत्य हो। लु लु त लु देखाउनु। यो बिरुवाको नाम चाहिँ के भन्छ यसलाई?
यसलाई चाहिँ कर्फु भन्छ,
कर्फुडे,
कर्खु कर्खु, तर टोक्दाखेरि हुन्छ यी हुन्छ।
कर्खु। ए खाँदा पनि हुन्छ भनेपछि यसले वस्तुहरूले, गाई बस्तुले यसको घाँस चाहिँ खान्छ।
ए जसले पनि मान्छेले पनि तपाईँको यसको दबाईको रूपमा हुन्छ, तर यसको टोक्दाखेरि र गर्दाखेरि चाहिँ हेर्नु दुधको जस्तो आउँछ।
हजुर। ए ल साथीहरू देखिहाल्नुभयो, यो चाहिँ यसले चाहिँ माछा मजाले मर्दो रहेछ साथीहरू। अघि यहाँ मैले कुटेर पनि लगाएको थिएँ साथीहरूलाई, मैले देखाएको थिएँ है। अब एकछिन विश्राम गर्नु पर्ला। ए चिसो तातो लिएर आउनु भएको रहेछ हाम्रो मामाहरूले। अब चाहिँ हामी खाजा खानु गइरहेछौँ साथीहरू। अलिअलि गलियो पनि होइन, अब एकै जस्तो माछा पनि मारियो। ए अब खाजामा हाम्रो जोशी भुजिया चमाचम अनि पाखन मेटको आराखा, हाम्रो राई भाषाबाट आराखा भन्छ।
रक्सी हो यो।
ए भाइ
अनि भुजा आमा चिउरा पनि बबाल रहेछ।
सुसन मिसाइदिउँ खाने
होइन कोक पनि रहेछ। ए मैले खाइसकेँ।
अनि तिमी अलिकति खाऊ, म मिसाउँछु यसमा।
रमाइलो भइरहेको छ आज है साथीहरू। 1.5 केजी जस्तो माछा पनि मार्यौँ। झोलुङ्गे पुलको मुनिपट्टि यो कान्तिचोकदेखि पश्चिमपट्टि हामी चाहिँ माछा मार्दैछौँ। मैले यो लोन्द्रा खोलाको सिरान पर्छ साथीहरू।
दारू पनि नपिउने।
साथीहरू तल मारेको मारेको छ, अहिले नयाँ आउने साथीहरू। हामी चाहिँ गलेर थाकेर एकछिन खाजा खाने बसेको साथीहरू। के भयो तपाईँ?
तपाईँको आफ्नै पर्ने अङ्कल। घरकै हो,
कहाँ घरकै मान्छे हो?
घरकै हो, बाउ चाहिँ फरक हो।
बाउ चाहिँ फरक हजुरको?
ए बाउ चाहिँ फरक हो।
ए लु न के भयो नि, कहाँको उहाँ चाहिँ?
उहाँ यता फेरिमको, म चाहिँ उता ताप्लेजुङको। के गर्नु
ए भाइ ल्याउन उचालो ल्याइजाउँ।
लु न लु न लु न लु, लैजाउँ लैजाउँ लैजाउँ।
बाउले घरै कहाँ लगेर के गर्यो भन्छ, घर के चाहिँ पुरौँ।
होइन त्यसो त
कस्तो खाएको नि शिवाजी नभएको जस्तो।
रमाइलो पनि गरिँदैछ साथीहरू। यता अब सेकुवाको लागि चमाचम आगो मिस्टर ठुले ठेकदार ठुले सरले चाहिँ आगो बालिसक्नु भएको छ भने उता हाम्रो सन्तोष सर चाहिँ पुरा दाउरा खोज्दै हुनुहुन्छ।
जसले देख्दा ठुलै भन्छ दाइलाई, उहाँले एसटीमा हाल्छ फेरि।
ल यी हाम्रो सेकुवा पोल्ने रड पनि यहाँ छ है। यहाँ चाहिँ अब अलिकति व्यवस्थित हुँदैन, तर अन the spot अब माछा मार्ने क्रममा अब हामी माछा मारेर एकछिन रमाइलो गर्दैछौँ साथीहरूसँग। गलियो ओ my God, ल माछा पोलेर पनि हान्ने भइसक्यो त। हेर्नु त हरियो बाँसमा टक्कसँगले रप्याएर
यो भगवान्को लागि भाइ एउटा चढाउ, नत्र भने राम्रो हुँदैन, यहाँ समस्या हुन्छ।
चढाउनु चाहिँ पर्छ खोला देउतालाई। ओहो यो रहेछ नि तरिका, चेप्याएर पोली खाने तरिका।
भरे सल्लाह गरौँ ल।
ल यी साथीहरू अघि मारेको माछाहरू हेर्नुहोस्, यति धेरै छ, लगभग 1.5 केजी जस्तो चाहिँ माछा छ साथीहरू। 1.5 केजी माछा मरिसकेको छ। अब यो चाहिँ एक चरण मात्रै मारेको, सेकुवा पोल्दैछ साथीहरूले, आगो बल्दैछ धनकुटी, कुनै जिउँदै पनि रहेछ माछाहरू साथीहरू। जस खोलामा चाहिँ माछा मार्न आउँदाखेरि रमाइलो चाहिँ रमाइलो हुँदैछ। हिले चाहिँ तिनवटा मात्रै हत्या भएछ जम्मा जम्मी, भनेपछि एउटा दुईटा यहीँ रहेछ, मुना मदन यहीँ रहेछ दुईटा। यो होला यसको मुना, यो चाहिँ मदन होला पक्का पनि होइन साथीहरू। जस अब यो एक चरण मारेको, अब एक चरण चाहिँ सेकुवा पोल्ने साथीहरूले सेकुवा पोल्दै गर्छ उता भने यता हामी फेरि माछा मार्ने अर्कोपट्टि कहाँनिर चाहिँ लाउने। ल हाम्रो दिदीहरू चाहिँ कहाँबाट आउनुभएको दिदीहरू? केराबारीबाट आउनुभएको माछा मार्ने आज? ए कतिजना आउनुभएको छ दिदीहरू? तिनजना मात्रै आउनुभएको छ है। केराबारी त यहीँ नजिकै हो नि त नि।
त्यो त फेरि
ए हामी पनि लेटाङबाट माछा मार्नुको लागि आएको, रमाइलो गर्नुको लागि। जस रमाइलो चाहिँ भयो, माछा त त्यस्तै हो होइन, अलिअलि मार्यौँ।
यता माथि
त्योहरू चमाचम तरिकाले माछा मारेको मारेको छ। अब यो यसरी खोलामा आएर पोलेर खाँदा पनि एक किसिमको रमाइलो हुँदो रहेछ साथीहरूसँग, रमझम होइन, एउटा सम्झना रहन्छ रमाइलो गरेको माछा मार्न आउँदाखेरि साथीहरूसँग सेकुवा पोलेको।
त्यो त भन्नै पर्यो नि।
ल सबैजनालाई एक एकवटा केक बाँडिदिउँ साथीहरू। आज माछाको ह्याप्पी बर्थडे हो होइन। बबाल चमाचम बनाएको छ, लाटागाडा फ्रेस हाउसबाट लिएको। ल यता पनि बन्दैछ चमाचम साथीहरू। अब माछा मारेर गल्नु भएको छ साथीहरू सबैजनाले, माछा पनि एकदम दामी।
फेरि एउटा एउटा पुग्छ नि होइन, अब सबैलाई बाँडिने क्या, कहाँ आउँछ त अनि टोलीहरू यतातिर।
ल
कलेजो कसलाई कसलाई मनपर्छ?
अब चाहिँ हामीले माछा मारिसकेर बसेकै साथीहरू, लगभग 4 केजी जस्तो, 4 केजी जस्तो मार्यो माछा पनि। जस रमाइलो भयो, जिउलाई कसरत पनि भयो साथीहरू। अब अल्छी लाग्ने, हिँड्नु नसक्नेहरूलाई पनि यसो माछा मार्दाखेरि अब माछा मारेको धुनमा धेरै हिँडिन्छ होइन, गलिन्छ, गलेको वास्ता पनि हुँदैन।
सबैलाई बाँड्छ ल पनि
अब कति दुःख मात्रै गर्नु साथीहरू, कहिलेकाहीँ रमाइलो पनि गर्नु पर्यो। त्यो भएर हामी यहाँ रमाइलो गर्नु।
सामान आएन, मैले गु गर्नु त सामान त
लु लु खोइ सामान अघि ल्याएको खोइ त, 3 बोतल लिएको सामान चाहिँ।
3 बोतल अहिले भर्खर 3 बोतल हो, बिजुली अर्को थप्यो होइन नि होइन।
लु देऊ देऊ, केटाहरूले त तिमीहरू खाने नखाने, तिमीहरू रक्सी खान्छ खाँदैन? ज्ञानीहरू छ केटाहरू, केटाहरू ज्ञानी छ।
सुसनलाई पनि कलेजो मनपर्छ नि, तिमीले यो समात
मलाई कलेजो मन पर्दैन, मलाई त एकदम एकदम बोसो लबर मोटो मोटो होस् मलाई त बरु। ल देखाउ झर त हौ।
लु, यो समात तिमी त्यसो यो चमाचम झरेको केही हुँदैन।
ल हाम्रो सन्तोष माइला चाहिँ कुट्नेले दिसको, ल दिसको।
मैले 2 लट होइन सबैलाई दिएँ नि होइन।
खै के चाहिँ?
म त फेरि ऊ खाँदिनँ के, मासु खानै मिल्दैन, कलेजो मात्रै दाँतले हुँदैन, बुढाबुढी मान्छे।
ए हो, ल बजाम बजाम।
ल्याउनु न।
अब यसरी झ्याम झ्याम नुन लाएर चाहिँ अचारमा लगाएर चाहिँ दलेर चमा खानु पर्छ है मेरो साथीहरू।
अचार खानु गएको
ठाडो यस्तो हुँदैछ।
चिसो सबै त्यहाँ बाँधेर खायो नि त होइन।
यम्मी साथीहरू, चमाचम बबाल लभली सुपर हिट।
के भन्नु चिसो मामे त चिसो त
रमाइलो गर्दै माछा मार्दै हजुरहरूको पनि थुतुना पानी त आइसक्यो होला मेरो साथीहरू।
खोइ त मलाई त नि
स्प्राइट हो यो चाहिँ,
कहाँनिर हुनुहुन्छ?
स्प्राइट
एउटा ग्लास छ नि
हो।
दादाहरूले कतिवटा ठाउँ छोड्छ अनि भनेर बिचार गर्छ त्यसलाई।
बबाल। ठुले कस्तो भयो मासु, कस्तो भयो ठुले?
मैले पकाएको एकदम राम्रो छ नि।
सायद तैँले कसरी पकाइस्?
पोलेको त उल्टो बोल्ने रहेछ यार, पोलेको नै यो।
पोलेको चाहिँ भन्नु।
गिलास एउटा भयो, म पनि पाम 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 पाम।
सन्जय भाइ बबाल।
बाबा लागि कलेजो।
यसरी साथीहरू लेम लेम बजाउने हो।
मुख लाग्छ फेरि।
ल साथीहरू, अब आजको भ्लग चाहिँ हामीले यहीँ टुङ्गाउँदैछौँ। यस माछा पनि मारेर बाँडफाँड गरेर हाम्रो दिपक भाइको कति पऱ्यो भागमा भाइ? चट्ट आधी केजी।
आधी केजी।
यो चाहिँ अब 4जनाको परिवार, 5जनाको परिवार छ भाइको।
धेरै टिपिएन हामीले, तैपनि माछा पाइयो। सबैलाई धन्यवाद। रिसाएको छ भने
गुनासो नगर्नु होला।
म त रिसाएको थप्दिनु होला, रिसाएको छ भने थप्दिनु होला।
ल ल है, न होइन, हिटमा नआउनु, हिटमा नआउनु। अब आज चाहिँ अब हामीले यसरी रमाइलो गर्यो है साथीभाइहरू। बाई बाई गाइजहरू।